भारी बोकेको पैसाले हात मुख धुन त गाह्रो भएको छ, पढायो तिमीले।
र हामी विशेष गरेर यो चलचित्र चाहिँ हामी पहाडी भेग हाम्रो चैनपुरबाटै नै हामी प्रदर्शनको सुरुवात गर्नेछौँ र यो चलचित्र यहाँहरूको
भन्छ। त्यो नाम्लो बोक्दा बोक्दा थाप्लोको केस पनि सबै झरिहाल्छ होइन, उहिले झर्थ्यो, अहिले त झर्दैन। यो एउटा बडो राम्रो, यो चाहिँ नि नाम पनि राम्रो राख्नु भएको छ यहाँहरूले, नाम्लो थाप्लो है। यो नाम्लो भनेको के होला भन्दा यसलाई विभिन्न तरिकाले व्याख्या विश्लेषण गर्न सकिन्छ। नाम्लो भनेको वास्तवमा जिम्मेवारी हो है। नाम्लो
त्यो डोनेसन चाहिँ हामीले मेबी खामलिङ मात्रै नहोला, अरू पनि ग्रामीण क्षेत्रहरू जहाँ जहाँ निड छ त्यो ठाउँमा गएर हामीले त्यो उठेको रकमले चाहिँ हेल्प गर्छौँ र यसको मेन पर्पज चाहिँ त्यही हो। त्यसले गर्दा
सार्वजनिक गर्नेछौँ। ताली कम किन भयो भने हामी सबैको हातमा मोबाइल छ, मोबाइल नझरोस्। हो चाहिँ गर्न सक्छौँ है मोबाइल खिच्दै भयो भने। नाम्लो, ओके, कस्तो राम्रो पोस्टर।
ताली कम्ती भयो।
ठ्याक्कै बाँसकै रहेछ है चोयाको नाम्लो। यो नाम्लोको कहानी के हो भन्ने कुरा हामी एकैछिनमा हेर्नेछौँ। यो साइडको लाइट अफ गरिदिनुहोस्। अब यो नाम्लोको ट्रेलर हेरौँ, त्यस पछाडि यहाँ राम्ररी हेर्न नपाए पनि हामी घरमा कोशी भिजनको युट्युब च्यानलमा यहाँले हेर्न सक्नुहुनेछ।
सबैमा आउनुपर्छ।
जन्मौ भारी है बोकी बिसाउला हजुर सतलमा बिसाउला हजुर सतलमा।
विचार त तिम्रो राम्रै हो, भारी बोकेको पैसाले हात मुख धुन त गाह्रो भएको छ, पढायो तिमीले।
म त खाँदिनँ दाइ। ए यो पो रहेछ कारण, बल्ल थाहा भयो।
सन्तानको लागि भारी है बोक्दै पुग्ने पो हो कि माटोमा हो पुग्ने पो हो कि।
मोटर आउने बाटो खन्ने हल्ला सुन्दैछु सुक्रेको बाउ, भारी बोकेर खाने बनीबुतो नै हराउने भयो त।
गोरुको छेरो दौ। के भन्ने छ?
सोल्टिनी, जाँड त तपाईँ जस्तै कति मिठो हौ, आँतै हराउ भइरहेको थियो, शीतल भयो।
के गर्नु, दुध दिने गाईको लाती सानै पर्यो, नत्र भरे छेउ पर्न दिने होइन।
अब गीत लाउँछौँ, गीत सुन्छौँ हजुर यसको।
अब गीत है।
चौगाउँ अझै आऊ नगर है दोबारा।
झलल्ल बल्ने जुन तारा यस्तै छ हेर संसार, हाँस खेल गरौँ जिन्दगी मरिलानु भोलि के छ र।
हाँस खेल गरौँ जिन्दगी मरिलानु भोलि के छ र।
ओइ झर्छ फुल पानी
एकचोटि फक्रेर झरेपछि जोबन फेरि आउँदैन है फर्केर।
झरेपछि जोबन फेरि आउँदैन है फर्केर।
फुल झैँ फुल्ने यो जौवन दुई दिनको मात्रै पाहुना, हाँस खेल गरौँ जिन्दगी आजको दिन भोलि त हुन्न। हाँस खेल गरौँ जिन्दगी आजको दिन भोलि त हुन्न। जिन्दगीको ढाकरभरि बोकेर पिरै पिर, कहिले आरू कहिले तम चढ्नु छ कहिले अखार पिरलाई भुलेर उज्यालो जुन झैँ खुलेर हाँस खेल गरौँ कि अजम्बरी फुल झैँ फुलेर।
हाँस खेल गरौँ जिन्दगी अजम्बरी फुल झैँ फुलेर।
सलालो बग्ने सब खोला बढेर जाने यो चोला, हाँस खेल गरौँ जिन्दगी आज यहाँ भोलि कहाँ होला। हाँस खेल गरौँ जिन्दगी मरिलानु भोलि के छ र। हाँस खेल गरौँ जिन्दगी आजको जिन्दगी अजम्बरी फुल झैँ फुलेर।
अब लास्टमा यो गीतमा सबैजना नाच्नुपर्छ, पत्रकार साथीहरू पनि नाच्दा हुन्छ।
कस्तो लाग्यो गीत? बाफरे, कति राम्रो। पूर्ण सरको लागि एकदम जोरदार ताली। यो अन्तिममा पक्कै पनि बज्छ, मेयर साहबले भन्नुभएको छ। हामी यो औपचारिक कार्यक्रम सकौँ, त्यसरी यो भिडियो हेर्दै हामी नाच्नेछौँ अन्तमा। अब कार्यक्रम र औपचारिक र यो समयको पाबन्दीलाई हेर्दै म फिल्मको हामीले अगाडि हेऱ्यौँ, ट्रेलर छोटो थियो, ट्रेलर छोटै हुन्छ। अब यसको पूर्ण रूपमा तपाईँले घरमा हेर्न सक्नुहुन्छ, कोशी भिजनको युट्युब च्यानल सर्च गरेर हेर्नुहोला। बाँकी फिल्म चल्ने कुराहरू कहिले के गर्ने हो पूर्ण सरले भन्नुहोला एकैछिनमा। अहिलेलाई चाहिँ यो फिल्मको लेखक हाम्रो आदरणीय व्यक्तित्व पूर्वको शान हो उहाँ चलचित्रका लागि नेपाल सरकारबाट पनि थुप्रै पुरस्कारबाट सम्मानित हुने हाम्रो आदरणीय, हामी सबैजना मामा भन्छौँ, आदरणीय लाखमान योन्जन, जसले यो नाम्लो लेख्नुभयो। छोटो रूपमा नाम्लोको विषयमा बताइदिनको निम्ति यो समयमा आदरणीय लाखमान योन्जन मामालाई यो दिँदछु र हामी जोरदार तालीले स्वागत गर्नेछौँ मामालाई।
धन्यवाद। आजको यस कार्यक्रमका सभापति, हाम्रो यस नाम्लो चलचित्रका प्रोड्युसर तथा कलाकार पूर्ण प्रसाद लिम्बूज्यू, त्यसै गरी प्रमुख अतिथि हाम्रो धरान उपमहानगरपालिका मेयरज्यू लगायत सम्पूर्ण हाम्रा मिडियाकर्मी र चलचित्रकर्मी सम्पूर्ण आजका जुन यो चलचित्रको ट्रेलर हेर्न आउनुहुने दर्शक लगायत मेरा सम्पूर्ण कलाकारज्यूहरू, यो नाम्लो चलचित्र किन नाम्लो लेखियो भन्ने बारेमा पनि अलिकति हामीले रिसर्च गऱ्यौँ। विशेष गरेर हामीले यो चलचित्र निर्माण गर्ने क्रममा हामीले जुन खामलिङ भन्ने एउटा जुन यो चलचित्रको चाहिँ विशेष कथा चाहिँ यो हाम्रो चैनपुरको खामलिङ भन्ने गाउँमा धेरै त्यहाँको बसोबास गर्ने तामाङ समुदाय लगायत सबै समुदायहरूले आजभन्दा लगभग 35-36 वर्ष अगाडि त्यहाँ सबैको जीविका चाहिँ भारी बोकेर एउटा भरिया भएर भरियाको काम गरेर जीविका उपार्जन गर्नुहुने त्यहाँका सबै बसोबास गर्ने आज खामलिङको मात्र नभएर भोजपुरमा विभिन्न क्षेत्रमा बस्ने 35-36 साल जब जुन यो यातायातको सुविधा नहुँदाखेरि विभिन्न भारी बोकेर सामानहरू ओहोरदोहोर गर्ने चलन थिएछ। त्यसैले नै विशेष गरेर टार्गेट गरेर यो चलचित्र लेखनको शैलीमा मैले गरेँ र यसैलाई मैले यो चलचित्रमा लेख्ने क्रममा यसको रिसर्चहरू गरेँ र जुन यो अक्कारे भिर जुन भोजपुरको बाटोमा त्यसलाई पनि निकै कठिनाइको ढङ्गले पनि हामीले यो छायाङ्कनको क्रमहरू गऱ्यौँ र यो चलचित्र अब निकट अब छिटै नै र हामी विशेष गरेर यो चलचित्र चाहिँ हामी पहाडी भेग हाम्रो चैनपुरबाटै नै हामी प्रदर्शनको सुरुवात गर्नेछौँ र यो चलचित्र यहाँहरूको मास अब हामी लगभग लगभग 2 महिनाभित्रमा हामी सार्वजनिक गर्दैछौँ र यहाँहरूले अझ मैले यसलाई खार्नुपर्ने अब भावी लेखनको शैलीमा मैले अझ सल्लाह सुझाव यहाँहरूको अपेक्षा गर्दै अब सानो कुरा म यहीँ अन्त्य गर्छु। हवस् त, हवस् फ्याफुल्ला, म लाखमणि योन्जन। हवस्।
र मामालाई पुर्ण लिम्बू सरलाई म यो समय दिँदछु, उहाँले फिल्मको विषयमा भन्नुहुनेछ र यो ताली बजाएर सरलाई हामी स्वागत गर्नेछौँ। पूर्ण sir.
Thank you Vinay sir. आजको हाम्रो प्रमुख अतिथि हाम्रो मेयर साहब लगायत भइदिनु भयो यति टाढो, र यसको लागि मुरी मुरी धन्यवाद छ। र म एकदम छोटकरीमा भन्न चाहन्छु यो फिल्मको विषयमा। विशेष गरी यो फिल्म यो कमर्सियल फिल्म होइन, कमर्सियल मुभी होइन, यो एउटा प्रपोजको लागि बनाइएको मुभी हो। यो चाहिँ विशेष गरेर च्यारिटीको लागि बनाएको मुभी हो। र अघि कसको लागि के को लागि भन्ने कुरा अलिकति हाम्रो स्क्रिप्ट राइटर सरले छुवाउनु भयो यो कुरो। यो चाहिँ विशेष गरेर म जन्मेको ठाउँ सङ्खुवासभा जिल्लाको चैनपुरमा म जन्मेको हो र मेरै छिमेकी वडा जुन चाहिँ खामलिङ भन्ने गाउँ छ, त्यहाँ चाहिँ विशेष गरेर त्यो धेरै पहिलादेखि नै त्यहाँको जनजीवन अथवा त्यहाँको कम्युनिटीले चाहिँ यो भारी बोकेर नै विशेष गरी उहाँहरूको जीविका चलाउनुहुन्थ्यो। र अहिले जब मोटरको बाटो पुग्यो तब मात्र अहिले अलिकति त्यो कम्युनिटीमा चेन्ज भएको छ। र त्यो कम्युनिटीलाई हेल्प गर्नुको लागि विशेष गरेर उहाँहरूको खानेपानीको लागि, स्कुलको लागि र अरू बेसिक निड्सहरूको लागि हामीले यो फिल्मलाई चाहिँ एउटा हाम्रो के भनौँ एउटा एपिल गर्ने एउटा माध्यम मात्रै बनाएको हो। र यसलाई चाहिँ यो पक्कै पनि हाम्रो कमर्सियल मुभी बाहिर बजारमा चल्ने मुभी होइन, यो चाहिँ हामी स्पेसल ठाउँहरूमा मात्रै देखाउँछौँ र विशेष यसलाई चाहिँ हामी पूर्वी क्षेत्र र हामी युकेमा फोकस गर्छौँ। र यसको प्रपोज भनेको चाहिँ यसबाट हामीले जति पनि डोनेसन उठाउँछौँ त्यो डोनेसन चाहिँ हामीले मेबी खामलिङ मात्रै नहोला, अरू पनि ग्रामीण क्षेत्रहरू जहाँ जहाँ निड छ त्यो ठाउँमा गएर हामीले त्यो उठेको रकमले चाहिँ हेल्प गर्छौँ। र यसको मेन प्रपोज चाहिँ त्यही हो। त्यसले गर्दाखेरि यहाँहरूलाई म यो अपिल गर्न चाहन्छु कि यो मुभी चाहिँ हामीले मनोरञ्जन त छँदैछ, तर यसको प्रपोजलाई सम्झेर यहाँहरूले चाहिँ भविष्यमा हेरिदिनु होला, आइदिनु होला भन्ने चाहिँ अनुरोध पनि गर्न चाहन्छु। र यसको लागि म यही मञ्चबाट हाम्रो प्रेम सरलाई अलिकति म यहाँ इन्भाइट गर्न चाहेँ, यसलाई टु the short बनाउनुको लागि। उहाँ चाहिँ सङ्खुवासभाबाट आउनु भएको छ। मेन यसको रिसर्च गर्ने अनि यो यसलाई एउटा हामीले थिममा ल्याएको चाहिँ उहाँको मद्दतबाट पनि हो। हाम्रो सर चाहिँ गोर्खा पिस फाउन्डेसनको ट्रस्टी पनि हुनुहुन्छ अनि युवा नेता पनि हुनुहुन्छ सर चाहिँ सङ्खुवासभाको, अनि एकदमै वरिष्ठ समाजसेवी हुनुहुन्छ। अलिकति मोर एड गरिदिनुहोस् यस विषयमा, त्यसपछि हामी छोट्याउँछौँ यो कुरा। Thank you.
धन्यवाद पूर्ण सरलाई। उपस्थित आजको प्रमुख अतिथि मेयर साहब र सम्पूर्ण कोशी भिजनका टिम र कलाकार साथीहरू, उपस्थित यहाँका दाजुभाइ तथा दिदीबहिनीहरू, म प्रेम सञ्जय लिम्बूको तर्फबाट सेवा र नमस्ते। विशेष सबै कुरो अघि नै भनिसक्नु भएको छ हाम्रो पूर्ण सर र हाम्रो लाखमान योन्जन सरले भनिसक्नु भएको छ। यो चाहिँ तपाईँको हामीले इन्टायरली यो कमर्सियल नभएर निड्सको लागि हो भनेर हामीले यसलाई फिल्म तयार पारेको छ, जुन चाहिँ नाम्लोको विषयमा। खामलिङ चाहिँ तपाईँको कस्तो ठाउँ भने चैनपुर नगरपालिकाको वार्ड नम्बर 9 मा पर्छ, जुन समुदाय चाहिँ तपाईँको तामाङ बस्ती बेसी भएको ठाउँ हो। जम्मा जम्मी तपाईँको पपुलेसन्स एबाउट 3100 जना चाहिँ त्यहाँनिर बस्नुहुन्छ र तपाईँको 703 घर छ। त्यो गाउँ चाहिँ तपाईँको यस्तो छ कि पानीको आवश्यकता धेरै छ र पानी अझै पनि तपाईँको पिल्लुवा खोला भन्ने एउटा खोला छ, त्यहाँदेखि बोकेर उहाँहरू पिउनुहुन्छ। र हामीले यसलाई मेन फोकस गरेर हामीले उहाँहरूलाई सहज वातावरण बनाउनको लागि खाने पानीको व्यवस्था र सिँचाइको लागि हामीले सहयोग गर्ने भनेर यो फिल्ममा जति पनि उठेको डोनेसन हुन्छ त्यसलाई त्यहाँ युटिलाइज गर्ने र उहाँहरूलाई सुविधा दिलाउने भन्ने एउटा हाम्रो मेन एम हो। अरू कुरो चाहिँ अब तपाईँको वास्तविक त्यो कथा चाहिँ तपाईँको यो खामलिङको भएको कारणले गर्दाखेरि यो चाहिँ तपाईँको डकुमेन्ट्री टाइपको पनि हो, फिल्म टाइपको पनि अघि पूर्ण सरले भनिसक्नु भएको छ। यो चाहिँ वास्तविक जीवनमा आधारित, त्यो बस्तीको वास्तविक जीवनमा आधारित फिल्म बनाइएको छ र सुटिङ चाहिँ प्राय मेरो गाउँमा भएको छ है। सुटिङ चाहिँ मेरो गाउँ नुन्डाकी भन्ने ठाउँ, चैनपुर नगरपालिका 1 नुन्डाकीमा करिब करिब 5 दिन जस्तो बसेर हामीले यो फिल्मलाई सम्पन्न गरेका छौँ र अरू चाहिँ तपाईँको सायद यतातिर पनि आएको छ होला। यति भन्नु चाहे भन्दै तपाईँहरूसँग म बिदा हुन मागेँ। नमस्ते, सेवारो।
धेरै धेरै धन्यवाद प्रेम सर, पूर्ण सर। यो लाइट यता बनाइदिनुहोस् त थोरै। ओके, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अब 1 केजीमा एक पावा कार्यक्रम बाँकी छ, त्यो स्पेसल हुनेछ यहाँहरूको निम्ति। अब धेरैजना दर्शकहरू यहाँ हुनुहुँदो रहेछ, यो लाइटले गर्दा नदेखिएको मात्र हो। नाम्लोको कुराहरू धेरै भए, चर्चा परिचर्चा धेरै भए, सबैको समयलाई हामीले मध्यनजर गर्दछौँ। र भर्खरै मात्र यहाँ हामीलाई हाम्रो बिचमा आउनुभएको हाम्रो आदरणीय लेखक, निर्देशक, कलाकार प्रकाश सुब्बा दाईलाई म देख्दैछु। म स्वागत सम्मान गर्न चाहन्छु र पछिल्लो समयमा पूर्वमै रहेर एकदमै व्यस्त रहनुभएका हाम्रो द्वन्द्व निर्देशक मिलनजीलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। यहाँलाई हामी स्वागत गर्छौँ नाम्लोको टिमबाट। र प्रकाश दाई, यहाँलाई धेरै धन्यवाद यो कार्यक्रममा उपस्थिति जनाउनु भएको लागि। मिलनजी पनि मैले कहीँ देख्दै थिएँ, उहाँलाई पनि स्वागत सम्मान। अब ढिला नगरिकन प्रमुख अतिथिबाट नाम्लोको शुभकामना को मन्तव्य हामी सुन्नेछौँ। नाम्लोका लागि सबैजना हामी पक्कै पनि धैर्य भएर सुन्नेछौँ। चलचित्रको विषयमा त हामीले निर्माण सकेका छौँ। अब प्रमुख अतिथि, आजका हाम्रो प्रमुख अतिथि आदरणीय नगर प्रमुख हर्कराज राई हर्क साम्पाङजीलाई यो समय।
ल धन्यवाद छ। एकछिनमा नाच्नुपर्छ, कतिखेर यो सकेर नाच्नु भइरहेछ होइन? तपाईँलाई त्यस्तो लागेको छ कि छैन त्यतातिर? छ? हो, ल सबैले 2 मिनट सुनौँ है। सबैभन्दा पहिला त म धन्यवाद दिन चाहन्छु हाम्रो पूर्ण सर लगायत सबैजना, सबैको नाम मलाई कन्ठ भएन, अघि यहाँ अघिल्तिर आएर चाहिँ आफ्नो परिचय दिनुभएको छ। उहाँहरू सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु, पत्रकार ज्यूहरूलाई, सबैजना उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई। सुनौँ है 2 मिनट। नाम्लो भनेको चाहिँ वास्तवमा के हो भन्दा नाम्लो भनेको चाहिँ यो यसलाई चाहिँ नाम्लो भन्छ होइन। अब नयाँ पुस्तालाई थाहा छैन होला, डोको होइन, ढाकहरूमा चाहिँ यो थाप्लोमा एउटा एक खालको बाटेर चोयाको पनि हुन्छ, सनपाटको डोरीहरूको पनि बनाइन्छ, त्यसलाई चाहिँ नाम्लो भन्छ पनि भन्नुपर्छ होला। अनि यस्तो भित्र हुन्छ होइन, अन्त मेरो पनि अलिकति धेरै नाम जस्तो भइसकेको छ, काट्नुपर्ने छ। यहाँ चाहिँ थाप्लो भन्छ। त्यो नाम्लो बोक्दा बोक्दा यो थाप्लोको केस पनि सबै झरिहाल्छ होइन, उहिले झर्थ्यो, अहिले त झर्दैन। यो एउटा बडो राम्रो, यो चाहिँ नि नाम पनि राम्रो राख्नु भएको छ यहाँहरूले, नाम्लो थाप्लो है। यो नाम्लो भनेको के होला भन्दा यसलाई विभिन्न तरिकाले व्याख्या विश्लेषण गर्न सकिन्छ।
नाम्लो भनेको वास्तवमा जिम्मेवारी हो है। नाम्लो भनेको वास्तवमा एउटा इतिहास हो। नाम्लो र थाप्लो यो दुईटा कुरा अन्तर सम्बन्धित कुराहरू हुन्, नङ र मासु जस्तो। त्यो नाम्लो र थाप्लो, नाम्लोले थाप्लो खियाई खियाई हाम्रो बाजे पुर्खाले हामीले पालेको हो। म यो श्रम संस्कृति पार्कमा धेरैचोटि चाहिँ नि आएर मैले भनिसकेको छु। हाम्रो बाजे हुनुहुन्थ्यो र हाम्रो बाउ हुनुहुन्थ्यो, बाउ हुनुहुन्थ्यो र हामी छौँ, हामी छौँ र हाम्रो छोराछोरी छ, होइन? छोरा नाति। फेरि छोरीको चाहिँ के हो भनेर नभन्नु होला, एउटा जस्ट इक्जाम्पल मैले त्यसरी लिएको। हाम्रो बाउ बाजेले कसरी हामीले पाल्नु हो होइन भन्ने कुराको इतिहास यो नाम्लो फिल्मले देखाउनु खोजेको भन्ने मैले चाहिँ बुझेको छु। यो कमर्सियल होइन, यो चाहिँ एउटा डकुमेन्ट्री जस्तो हो भनेर चाहिँ हाम्रो पूर्ण सर लगायत चाहिँ त्यो होइन स्टोरी राइटरहरूले भनिसक्नु भएको छ। त्यसो हुँदाखेरि मैले त्यही बुझेको छु, this is kind of a history that must be documented for the coming generation. English मिल्यो? वर्ल्ड क्लास बोल्छु नि म बोल्नु त। धरान उपमहानगरपालिकाको मेयरले यति इङ्ग्लिस बोलेन भने त फेरि हेपिहाल्छ क्या, होइन? कतिले चाहिँ खालि सोधर सोध्छ, यो चाहिँ नि जङ्गली मेयर भन्छ होला, होइन त्यो फेरि अर्को साँप पनि समथिङ एल्स है। So this is the history that must be documented for the coming generation है। हाम्रो आउँदो पुस्ताले हेर्नु पर्यो, मेरो बाउ त लाउरे थियो अथवा मेरो बाउ त टिचर हुनुहुन्थ्यो अथवा यस्तो पेसा गर्नुहुन्थ्यो, तर बाजे चाहिँ के हुनु गर्नुहुन्थ्यो त, बराजुले के गर्नुहुन्थ्यो त भन्दाखेरि हामी बराजुसम्म पुग्यौँ भने पक्कै पनि त्यो नाम्लो र थाप्लोको कहानी आइपुग्छ। त्यसो भएको कारणले गर्दाखेरि मलाई जहाँसम्म चाहिँ यो फिल्मले बुझाउन खोजेको कुरा चाहिँ मलाई त्यस्तो लागेको छ। हाम्रो बाजे पुर्खाले कति दुःख गर्नुभयो, that must not be forgotten है। सुन्नु है यता, म अलिक त्यस्तै त्यस्तै छु, के गर्ने है, सबैले सुन्नुपर्छ जस्तो लाग्छ कि त धन्यवाद भनेर म गइहाल्छु, फेरि साह्रै बोर भयो भने बोर भयो भन्नु होला, गइ पनि हाल्छु। सुन्नुहोस् है, सबैले याद गर्नुपर्छ हाम्रो हिस्ट्री, हाम्रो बाजे पुर्खाले कति दुःख गर्यो। मैले अस्ति पनि भने दुई तिनचोटि, हाम्रो बाजे पुर्खाले जति दुःख गर्नुभयो हामीले त केही गरेकै छैन। यसो विचार गर्नु त तल खोलादेखि माथि लेकसम्म बारी बिराउनु कस्तो होला? ढुङ्गा फुटाएर खेतबारीको गर गर बिराउनु भएको छ। न त्यतिखेर ट्र्याक्टर थियो, न त्यतिखेर डोजर थियो, न त्यतिखेर केही मेसिन थियो, हातैले एक हल गोरु पालेर कति दुःख चाहिँ गर्नुभयो होला त। अहिले हामीले त्यत्रो दुःख गरेका छौँ? छैन, केही छँदै छैन। फुको पालो बसिन्छ, गरिन्छ है। सुगरको पोका, सुगरको पोका किन भयो भन्दाखेरि भोकै नलाई खाएको छ, खाएको छ है। भोक भनेको के हो, प्यास भनेको के हो, तिर्खा भनेको के हो, पसिना कसरी बग्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो बाजे पुर्खालाई थाहा थियो। त्यस्तै एउटा चाहिँ नि यो जुन अहिले देख्दै हुनुहुन्छ, फाटेको लुगा लाएर त्यहाँका चाहिँ नि पात्रहरूले है कति दिनको अकरे भिरमा चाहिँ नुन र तेल बोकेर आफ्नो परिवार पालेको होला। त्यसैको तपाईँको चाहिँ एउटा ढाक्रेको जीवन कहानी छ यो नाम। हरेक मान्छे हामी यहाँ ढाक्रेका छोराछोरी हौँ, कोही मान्छेले फुइ नलाउँदा हुन्छ है। तपाईँले ढाकर बोक्नु भएन भने पनि तपाईँको बाउले त बोकेकै हो, तपाईँको बाउले बोकेन भने त बाजेले त बोकेकै हो, बाजेले नबोकेको भए पनि बराजुले त बोकेकै हो। बराजुमा पुगिसकेपछि हामी सबै ढाक्रेकै सन्तान हौँ। त्यसले गर्दाखेरि है यो नाम्लो भन्ने कहानी भनेको तपाईँ हाम्रै कहानी हो, मैले बुझेको छु। त्यसले गर्दाखेरि सबैजनालाई म अनुरोध गर्न चाहन्छु, यो मुभी कहिले रिलिज हुन्छ हेरौँ है, अरूलाई पनि हेराउँ। हाम्रो पूर्ण सरको कुरा गर्दाखेरि उहाँ यता आउनुहोस् न है, उहाँ अत्यन्तै हँसिलो है मान्छे, रिसाउनुहुन्न है। उहाँलाई मैले एरिया वेलफेयर सेन्टरको तपाईँको चाहिँ इन्चार्जको रूपमा म इलेक्टेड भइसकेपछि भेटेको हो। उहाँसँगको मेरो सम्बन्ध अत्यन्तै हार्दिक सम्बन्ध छ। उहाँ मार्फत फेरि उहाँ मात्रै चाहिँ होइन है, फेरि अन्यथा नमान्नु होला, उहाँको मात्रै नामले होइन, त्यो होइन। उहाँ मार्फत मैले चाहिँ नि थुप्रै थुप्रै अन्य लाउरे दाजुभाइहरूलाई भुपू, गोर्खा हैन देखि लिएर सबैलाई मैले भेट्ने मौका पाएँ। सो एउटा पुलको रूपमा उहाँले काम गर्नुभएको छ। अहिले गोर्खा चौतारी यता पछाडि हैन, त्यो पनि इतिहास हो है। हाम्रो बाजे पुर्खाले कति साह्रो दुःख गरेको म छक्क पर्छु। कहिले केस झरेर नाम्लो बोकेको बोकेको खेत बिराएको छ माथि माथिदेखि तलसम्म, फेरि एउटा डाँडामा मात्रै हो र। विचार गर्नु, विचार गर्नु, पूर्वदेखि पश्चिमसम्म त्यस्तो तपाईँको काम गर्नु। लास्टमा गएर तपाईँको चाहिँ नि अब विभिन्न कुराहरू भयो है। मलाई जहाँसम्म लाग्छ लाउरेहरूले गर्दाखेरि अब पहिला अब लडाइँ भयो होइन, फेरि अन्यथा गाली आए पनि ठिक छ, म सत्य कुरा बोल्ने मान्छे आओस् कति। लडाइँ भइसकेपछि सन्धि भयो। त्यो सन्धिमा चाहिँ ब्रिटिसले के मागेछ कन्डिसनमा भन्दाखेरि म तिमीहरूको होइन मान्छेलाई चाहिँ सेनामा भर्ती गराउँछु भनेर सन्धि गरेर हाम्रो बाजे पुर्खालाई फेरि नाम्लोले हातभरि फोकै फोका भएको मान्छे फेरि बन्दुक बोकाउनु पठायो है। है लडिहिँड्नु पर्ने, कतै रगत बगाउनु पर्ने, कतै पसिना बगाउनु पर्ने, दुःख नाथे कति हो कति, त्यत्रो दुःख गरेका छौँ र हामीले छैन। ती सम्पूर्ण तपाईँको चाहिँ दुःख हाम्रो बाजे पुर्खाले गरेर जुन अहिले हामीलाई यहाँनिर उभिन लायक बनाउनु भयो नि, त्यसको गाथा बोकेको, त्यसको इतिहास बोकेको गोर्खा चौतारी पछाडि बन्दैछ। त्यसको लागि पनि ताली बजाउनुपर्छ होला है। यो श्रम संस्कृति पार्क भनेको काम गर्नुपर्छ भन्ने सन्देश दिने पार्कमा इतिहासहरू झल्किन्छ यहाँ है। हामीले वर्तमानमा गर्दै गरेको तपाईँको कामहरूको पनि झल्को झल्किन्छ। यतापट्टि पाइप बोक्दै गरेको, यहाँ गिटी कुट्दै गरेको, उतापट्टि सबै केही वृक्ष रोप्दै गरेको, अहिले गर्दै गरेको हाम्रो सङ्घर्ष, साथै हाम्रा बाजे पुर्खाले चाहिँ उहिले गर्नुभएको सङ्घर्ष, सम्पूर्ण कुराको झलक है यो श्रम संस्कृति पार्कभित्र हुनेछ। यो भनेको अर्डिनरी पार्क होइन। हरेक।